महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 मा 70 सालमा जग्गा किन्यो र अहिले 74मा घर बनाउने बेलामा, 73मा घर बनाउने बेलामा घर बनाइयो, तर त्यसको छिमेकीले 74 4-6मै यो यसको बाटो छैन भनेर निवेदन हाल्यो र त्यो बेलादेखि बारम्बार यहाँ नगरपालिकाबाट तारिख जस्तो बोकाउने, हामी आउँछौँ र तिन तपाईँहरू मिलेर बस्नु, छिमेकी मिलेर बस्नुहोस्, तपाईँ बुझ्ने मान्छे, तपाईँ दिए के फरक पर्छ भनेर हामी 3-4 आना जग्गा लिएको। अनि त्यसमा दिनलाई बढी प्रेसर हुने क्या। यहाँ त्यो राणाहरूको पालामा छ नि, कहीँ आगो लाग्यो अनि आगो लाग्यो हजुर भने 6 महिनापछि निभाइदिए भनेर अर्डर गरे जस्तो देख्यो क्या। 2-2 वर्ष भइसक्यो। एउटा मेरै गल्ती छ भने होइन, मेरै गल्ती छ भने मलाई कारबाही गरोस् न गएर भन्छ। निरीक्षण गरेर आइसक्यो, निरीक्षण गरेर आयो तपाईँको गल्ती हो भनेर त्यस्तो गरेर यहाँ सुनाउँछ क्या। हामीलाई त कति तल लेभलको व्यवहार क्या, जुन हामी एउटा भनौँ न, हामी अब सेकेन्ड क्लास भएर रिटायर भएको मान्छेलाई यहाँ प्युन जतिको पनि भ्यालु दिएको भए यो हामी पनि नेपालकै नागरिक हो जस्तो लाग्थ्यो क्या, त्यो पनि भएन क्या।
न्यायिक समितिलाई पनि दुई तिनवटा कोठा चाहिँदो रहेछ। तर अझ अहिले हामी त भाडामा बसेको छौँ होइन। जम्मा मेरो त अब आफ्नो कोठा भइगयो, त्यसमा एउटा इजलास भनेर एउटा कोठा राखेको छ, त्यहीँनिर वरतिर सल्लाहकार बस्नु भएको छ, त्यहीँनिर चाहिँ तपाईँको अब लेखाको पोका पतेउरा पनि त्यहीँ राखेको छ। अनि त्यहीँनिर अलिक कन्जस्टेड भइरहेको छ।
टोखा नगरपालिकाको भवन नभएको कारणले गर्दाखेरि न्यायिक समितिको छुट्टै इजलास बस्ने कोठा छैन। त्यो छुट्टै कोठा नभइसके पश्चात त्यहाँ चाहिँ मेलमिलापमा हामी उहाँहरूसँग छलफल गराउँदाखेरि त्यो छलफलमा गोपनीयता कायम गर्नुपर्ने हुन्छ नि। त्यो छुट्टै कोठा नभएको कारणले गर्दाखेरि त्यो गोपनीयता कायम गर्न सक्ने अवस्था एकदमै कमी भएको छ।
अब अहिले कम्युनिस्टहरूको बढी बहुमत देखिन्छ अहिले न्यायिक समितिमा। तर कम्युनिस्टभन्दा अरू पक्षको दलको जुन पीडित समुदायहरू छ उहाँहरूले चाहिँ अब मैले न्याय पाउँछु भन्ने विश्वास दिने आधार देखाउनु पर्यो नि त। त्यो आधारहरू त्यति सजिलो छैन।